अनि गाइस म तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्छु भने होइन, अनि त्यो नयाँ इनड्राइभ गर्दै हुनुहुन्छ राइडरहरू, अनि त्यो नयाँ इनड्राइभ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अनि यो ट्याक्सी ड्राइभरहरू होइन, इनड्राइभ पठाउ राइडरहरूले नि कति दुःख दिइरहेको हुन्छ कि, किनभने राइड बुक गरिदिने होइन, अनि त्यसपछि गएर क्यान्सल गरिदिने कि, त्यस्तो गऱ्यो भने त अब अहिले हाम्रो के छ भने तपाईँको इनड्राइभको जुन रेट छ त्यो त काटिदिइहाल्छ नि त इनड्राइभले, अनि हामीले पाउनुपर्ने पेमेन्ट पाउँदैनौँ। अनि त्यसले गर्दा चाहिँ हाम्रो यो तपाईँको टपअप गर्नुपर्ने हुन्छ होइन। अब कतिपयसँग आइएममा पैसा नहुन सक्छ, लिमिट हुन्छ नि त सोर्स, अनि त्यसले गर्दा चाहिँ एकदमै दुःख पाइन्छ होइन। अनि त्यस्तो दुःखहरू दिने गर्छन् ट्याक्सीहरूले अनि अरू राइडरहरूले चाहिँ। अनि यो चाहिँ कसरी थाहा पाउने भनेर म तपाईँहरूलाई भन्छु होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने तपाईँको टक्क त्यहाँ हाम्रो स्क्रिनमा हेरिरहेको हुन्छ नि होइन, हामीले राइडहरू आएको स्क्रिनमा हेरिरहेको हुन्छ नि, साइडमा फोटो र अनि अब फोटो भए फोटो नभए त्यो देखाएर साइडमा देखाउँछ होइन। अनि त्यो स्टारहरू देखाइरहेको हुन्छ क्या, त्यहाँ रेटिङहरू देखाइरहेको हुन्छ उनीहरूको। अनि त्यसको साइडमा उनीहरूले कति राइड युज गरे भनेर देखाइरहेको हुन्छ क्या, जस्तो 0 राइड, 1 राइड, 2 राइड होइन। हो त्यस्तोबाट चाहिँ तपाईँलाई रिक्वेस्ट आइरहेको छ भने चाहिँ त्यो एक्सेप्ट नगर्नु होला होइन, किनभने त्यो भनेको म्याक्सिमम् स्क्याम हुन्छ होइन। यो म्याक्सिमम् दुःख दिनलाई गरिरहेको हुन्छ नि यो ट्याक्सीवालाहरूले अनि बाइक राइडरहरूले पनि होइन। अनि त्यो कुरा चाहिँ बुझ्नु होला भन्छु। जस्तो अब टक्क हामीले हेरिरहेको हुन्छौँ स्क्रिनमा होइन, साइडमा हेर्ने, साइडमा त्यो रेटिङको साइडमा चाहिँ टक्क तपाईँको यस्तो ब्राकेटमा अनि टक्क त्यहाँ कति राइड उनीहरूले कम्प्लिट गर्यो अहिलेसम्म होइन, भन्नाले कति राइड युज गर्यो उनीहरूले अहिलेसम्म देखाइरहेको हुन्छ कि 300, 400, 500, 100, 50, 60 होइन, त्यस्तो देखाइरहेको हुन्छ। अनि म्याक्सिमम् चाहिँ 0, 1, 2 त्यस्तो चाहिँ अनि दुखै दिनलाई गरे हुन्छन् क्या। जस्तो 0 राइड पनि अहिलेसम्म एउटा राइड पनि बुक नगरेकाहरूले होइन। अनि फेरि ट्याक्सी ड्राइभरहरूले चाहिँ प्रायः म्याक्सिमम् केटीको नामहरू राखिदिने भने त्यस्तरी झुक्याउँछन् क्या। अनि त्यो कुरामा चाहिँ सचेत रहनु होला भन्छु। यदि नयाँ राइडरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरूमा चाहिँ अलिकति विचार गर्नु होला, किनभने तपाईँको बेकारमा ठगिन्छ मात्र होइन, त्यसले गर्दा दुःख मात्र पाउँछौँ कि। अन्त कतिले त लोकेसनसम्म बोलाउँछन् अनि क्यान्सल गरिदिन्छन् क्या। हो त्यस्तो कुराहरूले दुःख पाइरहेको हुन्छ। अनि यो कुराहरूमा चाहिँ विचार गर्नु होला भन्छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला होइन। नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला।